हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org र डेनबीका साथै रेडियो मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आजदेखि 3 दिनसम्म सातौं संविधान दिवस मनाइँदै गणेशमान सिंहको 24औं स्मृति दिवस पनि आज मनाइँदै काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना लागू, 5500 प्रहरी परिचालित। सवारी चालकको प्रलोभनमा नपरी इमान्दारिता निभाउँदै सेवा दिने उपत्यकाका ट्राफिक प्रहरी पुरस्कृत। बर्दियामा बँदेललाई थापेको विद्युतीय पासोमा परेर एकै परिवारका 3 जनाको ज्यान गयो। अफगानिस्तानको काबुलमा भएको ड्रोन आक्रमणमा 10 जना निर्दोष नागरिक मारिएको पुष्टि र महिला एसियन कप 2022 को छनौटमा नेपालले आज फिलिपिन्ससँग खेल्दै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आजदेखि 3 दिनसम्म सातौं संविधान दिवस मनाइँदैछ। नेपालमा संविधान जारी भएको 6 वर्ष पुगेर 7 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमको साथ मनाउन आग्रह गरेसँगै आजदेखि पर्सिसम्म 3 दिन संविधान दिवस मनाउन लागि छ। 2072 साल असोज 3 गते संविधान सभाबाट सङ्घीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वको रूपमा मानेर हरेक वर्ष संविधान दिवस 3 दिनसम्म देशभर हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। संविधान दिवस मनाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा सातौं संविधान दिवस मूल समारोह आयोजक समिति गठन भएको थियो। आजदेखि 3 दिन देशभरि नै विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरिएको छ। संविधान दिवस मनाउनको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं संविधान दिवस प्रचार प्रसार समितिका संयोजक डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा गएको बुधबार बसेको बैठकले नेपालको संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायतका जनचेतनामूलक कार्यक्रमहरूको प्रकाशन र प्रसारण गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएको थियो। संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आफ्नो घरमा सम्मानका साथ राख्न अनुरोध गरिएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 24औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको हो। गणेशमान सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनैतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। सिंहले बीपी कोइरालासँग मिलेर 2003 सालमा नेपाली काङ्ग्रेस स्थापना गर्नुभएको थियो। 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा गणेशमानले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गर्नुभएको थियो। 2017 सालमा शाही शासन सुरु भएपछि 8 वर्ष निरन्तर कारावासको सजाय भोगेकाले उहाँलाई लौह पुरुष पनि भनिन्छ। गणेशमानले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्रीपरिषद विस्तार हुने बताउनु भएको छ। बानेश्वरको आलोकनगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको एक हप्ताभित्रमा मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्तापक्षको भएको बताउँदै प्रदेश र सङ्घीय सरकारमा पार्टी सहभागी बन्ने बताउनु भएको छ। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्त्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी समेत गर्नुभएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा मन्त्रीपरिषद विस्तार भएको छ। हिजो सरकारमा नेकपा एकीकृत समाजवादीका तर्फबाट 2 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टले एकीकृत समाजवादीका प्रदेशसभा सदस्य तारा लामा तामाङलाई आर्थिक मामिला मन्त्री र माया तामाङ बोहरालाई अर्थ राज्य मन्त्रीमा नियुक्त गर्नुभएको छ। उहाँहरूले हिजो साँझ पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नवनियुक्त मन्त्री तारा लामा तामाङले सुदूरपश्चिमको विकासमा केन्द्रित हुने बताउनु भएको छ। सुदूरपश्चिममा एमाले विभाजनपछि नेकपा एस 14 सांसदसहित सबैभन्दा ठूलो दल बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अवरोध पार्दै आएको संसद बैठक खुलाउन तथा यसबारेमा सहमतिका लागि सत्ता र प्रतिपक्षी दुवै पक्षले पहल गर्न सकेका छैनन्। बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित गर्न ढिलाइ हुँदा राज्यको खर्च रोकिएको छ। यस्तो अवस्थामा छिटो गतिरोध अन्त्य गर्नका लागि सरकार पक्षबाट पहल नभएको एमाले बताएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले हिजो अछाममा पत्रकारहरूसँग कुराकानी गर्दै संसदको अवरोध खुलाउन सत्तापक्षले कुनै पहल नगरेको बताउनु भएको छ। जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूको सार्वभौम थलो संसदको उपयोगितालाई सिद्ध गर्नुपर्ने भए पनि सत्ता पक्षकै कारण संसदमा अवरोध कायम रहेको उहाँको भनाइ थियो। तर सभामुख अग्नि सापकोटाले केही दिनअघि बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी भएको थिएन। सत्तापक्ष र प्रतिपक्ष बीचमा देखिएको दूरीले राज्य संयन्त्रसम्म प्रभाव परेको छ। नेपाल चीन सीमा अध्ययन गर्न हुम्ला पुगेको गृह मन्त्रालयको टोली लिमी लाप्चा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको अध्ययन गरेर फर्किएको छ। सदरमुकाम सिमकोटबाट लाप्चासम्म गाडीमा पुगेको टोली 4 दिन पैदल हिँडेर झन्डै 5000 मिटरको उचाइमा रहेको हिल्सा पुगेर फर्किएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिनुभएको छ। नामखा गाउँपालिका 6 लिमी लाप्चामा रहेको 12 नम्बर स्तम्भको अध्ययन गरेर उक्त टोली फर्किएको हो। मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यको संयोजकत्वमा रहेको सीमा अध्ययन समितिका सदस्य र नामखाछाका स्थानीयवासी लिमी लाप्चा पुगेर अध्ययनपछि हिल्सामा रहेको सीमा स्तम्भको अध्ययनका लागि पुगेको हो। हिजो संयोजक आचार्यको टोलीले 5200 मिटर अग्लो स्थान टाकुलेमा रहेको 11 नम्बर सीमा स्तम्भ, हुम्ला खण्डमा पर्ने 3 र 4 नम्बर सीमा स्तम्भ अध्ययन नगरी फर्केको छ। प्रतिकूल मौसमका कारण अध्ययन गर्न नसकिएको टोलीका संयोजक आचार्यले बताउनुभयो। काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी हिजोदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा विशेष सुरक्षा योजना लागू गरेर सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जानकारी दिएको छ। ठूला चाडपर्वका बेला हुन सक्ने अपराध नियन्त्रण र शान्ति सुरक्षाको व्यवस्थापनलाई चुस्त बनाउन विशेष योजना लागू गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी हरिबहादुर पालले जानकारी दिनुभएको छ। ठूला चाडपर्वको बेला चोरी डकैती, पकेटमार, चन्दा अपहरण, फिरौती, कालोबजारी तथा तोकिएको भन्दा बढी भाडा लिने जस्ता गलत क्रियाकलाप हुने भएकोले त्यसलाई नियन्त्रण गर्न विशेष सुरक्षा योजना लागू गरिएको एआइजी पालको भनाइ छ। यो योजना अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरमा 5500 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले बैंक तथा वित्तीय संस्था, बस पार्क र भिडभाड हुने क्षेत्रमा प्रहरीले निगरानी बढाउनेछ। काठमाडौँको बसन्तपुरमा बिहान इन्द्रध्वजा ठडाइएसँगै काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्रजात्रा सुरु भएको छ। बिहान 6:51 साइडमा इन्द्रध्वजा ठडाइएसँगै यस वर्षको इन्द्रजात्रा आजदेखि सुरु भएको छ। हनुमान ढोका दरबार अगाडि इन्द्रध्वजा ठडाइएपछि औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुने परम्परा छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने यो इन्द्रजात्रा आउँदो 8 गतेसम्म मनाइन्छ। गएको वर्ष कोरोना महामारीका कारण औपचारिक पूजा गरेर मात्रै मनाइएको जात्रा यो वर्ष भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाउने भएको छ। अभियन्ता गणेशपति लाल श्रेष्ठले गुठी संस्थानबाट आउने व्यक्तिले मात्रै रथ तान्ने जानकारी दिनुभयो। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सवारी चालकको प्रलोभनमा नपरी इमान्दारिता निभाउँदै सेवा दिने उपत्यकाका ट्राफिक प्रहरी पुरस्कृत भएका छन्। महानगरी ट्राफिक प्रहरी महाशाखाले नियमअनुसार ट्राफिक कारबाही गर्ने क्रममा घुस नलिई जिम्मेवारी निर्वाह गर्ने प्रहरी निरीक्षकसहित 24 जना ट्राफिक प्रहरीलाई हिजो सम्मान गरेको छ। उनीहरूलाई महाशाखा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भट्टराईले प्रशंसा पत्रसहित खादा बढाएर सम्मान गर्नुभएको थियो। प्रहरीले गएको आर्थिक वर्षमा घुस दिन खोज्ने 166 चालक पक्राउ गरेको थियो। यस आर्थिक वर्षमा घुस बापत 90,155 रुपियाँ दिई आर्थिक प्रलोभनमा पार्न खोज्ने 165 चालक पक्राउ परेका छन्। उनीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउने 93 जना प्रहरी कर्मचारीहरूलाई महाशाखाले पुरस्कृत एवं प्रशंसा पत्रबाट सम्मान गरेको छ। बर्दियामा बँदेललाई मार्न राखेको विद्युतीय करेन्टको पासोमा परेर एकै परिवारका 3 जनाको ज्यान गएको छ। बँदेल मार्नको लागि राखेको करेन्टको पासोमा परेर ठाकुर बाबा 3 का 32 वर्षका बालकृष्ण थारू, उनकी श्रीमती 29 वर्षकी सुनिता थारू र बालकृष्णकी भाउजू 43 वर्षकी बेलमती थारूको ज्यान गएको बर्दिया प्रहरीले जानकारी दिएको छ। राति 10 बजेतिर एकजनालाई करेन्ट लागेको र बचाउने क्रममा अरू दुईजनालाई पनि करेन्ट लागेर ज्यान गएको हो। पासो थाप्ने 83 वर्षका राजबहादुर साईलाई प्रहरीले पक्राउ गरेको छ। समाचार क्रममा मौसम समाचार। केही दिन यता बिहान र बेलुका चिसो अलिअलि बढ्न थालेको छ। दिउँसो मलिनो घाम लाग्ने र बिहान बेलुका पातलो कुहिरो लाग्ने गरेकाले चिसो बढ्न थालेको मौसमविदहरूले बताएका छन्। दिन र रात बराबरी जस्तै हुने समयमा बिहान र बेलुका चिसो हुने र दिउँसो घाम लागेको बेला गर्मी हुने मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो आज बिहान र बेलुकाको न्यूनतम तापक्रम पनि केही घटेको छ। हिजो जिरीको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियससम्म झरेको थियो। लुम्लेको 15, जोमसोमको 10, ताप्लेजुङको 17 डिग्री सेल्सियस, ओखलढुङ्गाको 17.2, जुम्लाको 13.8, डडेलधुराको 15.9 र काठमाडौँको 19 डिग्री सेल्सियससम्म झरेको थियो। यो केही दिन अगाडिको तुलनामा न्यूनतम तापक्रम केही कम हो। अबको केही दिनको न्यूनतम तापक्रम यसकै हाराहारीमा रहने पनि मौसमविद मानन्धरले जानकारी दिनुभएको छ। यसैबीच आज बागमती प्रदेश 1, 2 र गण्डकी प्रदेशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको पनि मौसमविदले बताएका छन्। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुलमा भएको ड्रोन हमलामा 10 जना सर्वसाधारण मारिएको भन्दै अमेरिकाले माफी मागेको छ। यसअघि तालिबानी लडाकु मात्रै मारिएको दावी गरे पनि हिजो अमेरिकी सेनाले पत्रकार सम्मेलन गरेर आफूहरूले गरेको आक्रमणमा 10 जना सर्वसाधारण मारिएको र त्यो एउटा दुःखद क्षण भएको बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। निर्दोष मानिस मार्नु कुनै उद्देश्य नभए पनि विद्रोहीलाई जवाब दिने क्रममा सर्वसाधारण मारिएको अमेरिकी सेनाले जनाएको छ। अफगानिस्तानमा तालिबानले कब्जा जमाएपछि 26 अगस्टमा काबुल एयरपोर्टमा IS ले आत्मघाती हमला गर्दा 13 अमेरिकी सहित 200 भन्दा धेरैको ज्यान गएको थियो। त्यसको बदला लिनको लागि पछि अमेरिकाले ड्रोन हमला गरेको थियो। त्यतिबेला अमेरिकाले कोही पनि सर्वसाधारण नमारिएको दावी गर्दै आएको थियो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अफगानिस्तानमा रहेको सहायता मिसन अनमिनलाई 6 महिना थप गर्ने निर्णय गरेको छ। गत महिना तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएसँगै थप अनिश्चितता र अस्थिरतातर्फ गएको भन्दै 15 सदस्यीय राष्ट्रसङ्घीय सुरक्षा परिषदले अनमिनको अफगानिस्तान मिसनको म्याद थप गरेको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई 2022 को जनवरी अन्त्यसम्म अनमिन मिसनलाई अफगानिस्तानमा काम गर्न अनुमति दिएको बताउनु भएको छ। उहाँले अनमिनलाई हालको राजनैतिक सुरक्षा र सामाजिक घटनाक्रमहरूको अनुगमनको कामलाई निरन्तरता दिन 6 महिनाको म्याद थप गरेको बताउनुभयो। र अन्त्यमा केही खेल समाचार। एएफसी महिला एसियन कप 2022 को छनौटमा नेपालले आज फिलिपिन्ससँग खेल्दैछ। खेल दिउँसो 3:45 बजे उज्बेकिस्तानको जेआर स्टेडियममा सुरु हुनेछ। हिजो भएको पत्रकार सम्मेलनमा नेपालका प्रशिक्षक ग्यारी फिलिप्सले आफूले नयाँ र चुस्त टिम तयार पारेकोले राम्रो नतिजा आउनेमा ढुक्क रहेको बताएका छन्। छनौट अन्तर्गत नेपाल रहेको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्षको फेब्रुअरीमा भारतमा हुने महिला एसियन कप खेल्न पाउनेछ। छनौट अघि नेपालले काठमाडौँमा बङ्गलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल खेलेकोमा एकमा जित र एकमा बराबरीको नतिजा निकालेको थियो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालले अमेरिकासँग 6 विकेटले पराजित भएको छ।
ओमनको अल अमिरात मैदानमा गैराती नेपालले दिएको 175 रनको लक्ष्य अमेरिकाले 29 ओभर 3 बलमा मात्रै 4 विकेट गुमाएर भेट्टायो। अमेरिकाका स्टेभेन टेलरले 63 बलमा 92 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले दुई दुई विकेट लिएका छन्। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले 48 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 55 रन बनाए। यस्तै कुशल भुर्तेलले 36 र राष्ट्रिय टोलीमा डेब्यू गरेका गुलसन झाले 28 रन बनाएका छन्। लिग अन्तर्गत अमेरिकासँग यसअघि भएका 3वटै खेलमा नेपाल विजय भएको थियो। नेपालले अर्को खेल ओमनसँग खेल्नेछ। लिग 2मा ओमन 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा छ भने नेपाल 7 खेलमा 6 अङ्क जोडेर छैटौं स्थानमा छ। र राष्ट्रिय ए डिभिजन फुटसल लिग प्रतियोगिता आजबाट पोखरामा सुरु हुँदैछ। पोखराको बहुउद्देश्य कवडलमा आयोजना हुने लिगमा 10 टिमको सहभागिता रहेको छ। लिगको उद्घाटन खेलमा आज the rising club Dharan र स्काई गोल काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। आज हुने दोस्रो खेलमा स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। फुटसल लिगको विजेताले 10 लाख रुपियाँ प्राप्त गर्दा उपविजेताले 5 लाख रुपियाँ पाउने एन्फाले जनाएको छ। यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विङ्गर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले समान 25,000 रुपियाँ पाउने एन्फाले जनाएको छ। म्यान अफ the म्याचले 5,000 पाउनेछन्। एन्फाले यस प्रतियोगिताबाट नेपालको राष्ट्रिय फुटसल टोली चयन गरिने जनाएको छ। उक्त टोलीले एफसी फुटसल एसियन कप छनौट प्रतियोगिता खेल्नेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आजदेखि 3 दिनसम्म सातौं संविधान दिवस मनाइँदै गणेशमान सिंहको 24औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना लागू, 5500 प्रहरी परिचालित। सवारी चालकको प्रलोभनमा नपरी इमान्दारिता निभाउँदै सेवा दिने उपत्यकाका ट्राफिक प्रहरी पुरस्कृत। बर्दियामा बँदेललाई थापेको विद्युतीय पासोमा परेर एकै परिवारका 3 जनाको ज्यान गयो। अफगानिस्तानको काबुलमा भएको ड्रोन आक्रमणमा 10 जना निर्दोष नागरिक मारिएको पुष्टि र महिला एसियन कप 2022 को छनौटमा नेपालले आज फिलिपिन्ससँग खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।